हाई हेलो साथीहरू, के छ खबर खाबर कमेन्टमा पक्कै पनि लेख्नुहोला। साथीहरू, आज यो भिडियोमा म उपस्थित भएको छु एउटा जुन रेडमी नोट 13 4G रहेको छ, यो मोबाइलबाट आज म यहाँ सुट गर्दैछु, रेकर्ड गर्दैछु। क्वालिटी कस्तो आइरहेको छ, पहिलेको भन्दा धेरै फरक होला हैन। अब तपाईले यहाँ कोठाको दृश्य देख्दै हुनुहुन्छ, एउटा सानो ब्लग लिएर उपस्थित भएको छु। म के भन्न चाहन्छु साथीहरू, हिन्दीमा एउटा कहावत छ के है, के कहावत छ भन्दाखेरि भगवान के घर देर है लेकिन अंधेर नहीं। यसको अर्थ के हो भन्दाखेरि म यहाँहरूलाई सानो कुरामा बुझाउन चाहन्छु। भगवानको जुन घर छ नि, त्यसमा ढिलो त हुन्छ तर अन्ध्यारो छैन है, अन्ध्यारो चाहिँ छैन, ढिलो चाहिँ पक्कै पनि हुन्छ। जस्तै कुनै समस्यामा तपाईँ फसिरहनु भएको छ भने त्यो चाहिँ ढिलो ठिक हुन सक्छ, तर नहुने कुरा चाहिँ छैन। पक्कै पनि आज न भोलि त्यो ठिक हुन्छ। तर तपाईँ केवल त्यो कामलाई कसरी सोल्भ गर्ने, समस्यालाई कसरी हटाउने, त्यतातिर आफ्नो ब्रेनलाई फोकस गर्नुपर्ने हुन्छ र गडमा आस्था राख्नुपर्छ। किनभने गड is great, God वास्तवमा ठुलो हुनुहुन्छ, ग्रेट हुनुहुन्छ। गडले कसैलाई दुःख दिनुहुन्न, गडले सबैलाई सहयोग गर्नुहुन्छ र आज न भोलि ढिलो हुन्छ, तर गडले कसैलाई घृणा गर्नुहुन्न, गडले सबैलाई माया गर्नुहुन्छ। त्यसकारणले हामीले आस्था, आशावादी बनेर जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ साथी है। त्यस्तै यो संसार धेरै ठुलो छ, सानो होइन। र संसारमा धेरै मानिसहरू हुन्छ, खचाखच होइन, र अझ डे बाई डे पपुलेसन त बढ्दै गएको छ। त्यस कारणले यो संसारमा जहाँ पनि जानुस्, जहाँ पनि जानुस् होइन, त्यहाँ हरेक प्रकारको मानिसहरू भेटिन्छ। नेपालमा मात्रै राम्रो नराम्रो छैन, विश्वभरि जहाँ पनि तपाईँको राम्रो मान्छे नराम्रो मान्छे, मान्छे त राम्रो हुन्छ हेर्नुस्, तर मान्छेभित्रको जुन सोचाइ हुन्छ नि, मान्छेभित्रको जुन व्यवहार हुन्छ नि, त्यसले गर्दा मान्छेलाई राम्रो नराम्रो बनाउँछ होइन। त्यस कारणले हामीले नराम्रो मान्छेसँग बचेर बस्नुपर्छ र राम्रो मान्छेसँग एकदम राम्रोसँग मित्रता गाँसेर बस्नुपर्छ। नराम्रो मान्छेलाई पनि सकेसम्म हामीले राम्रै गर्नुपर्छ, किनभने हाम्रो राम्रो गराएको कारणले गर्दाखेरि उसमा परिवर्तन आउन सक्छ, उसमा चेन्ज आउन सक्छ आफ्नो व्यवहारमा, र राम्रो बन्न सक्नुहुन्छ हाम्रो कारणले गर्दाखेरि। त्यो हामीभित्र पनि एउटा कला हुनुपर्छ, हामीभित्र पनि स्किल हुनुपर्छ। साथीहरू, यति मात्रै भन्न चाहेको। यो भिडियो एकदम सानो रहेको छ। म भन्न चाहन्थेँ, आज मेरो टपिक रहेको छ कि भगवान के घर देर है अंधेर नहीं। भगवानको घरमा ढिलो हुन्छ, ढिलो चाँडो तपाईँको काम हुन्छ, तर अन्ध्यारो छैन। उहाँको घरमा उज्यालो नै उज्यालो छ, सबैको जीवनमा उज्यालो छर्नुहुन्छ उहाँले हैन। त्यस कारणले हामीले जीवनमा डराउनु हुँदैन, मजाले हामीले राम्रो काम गर्दै अरूको बारेमा सकारात्मक विचार लिँदै अगाडि बढ्नुपर्ने हुन्छ है। कस्तो लाग्यो यहाँलाई पक्कै पनि कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने यो च्यानलमा पक्कै पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुहोस् है, किनभने यस्तै प्रकारको म कहिलेकाहीँ ब्लग मोटिभेसनल भिडियो है, ब्लग मोटिभेसनल भिडियो लिएर उपस्थित हुन्छु है। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा म अर्को ब्लग लिएर उपस्थित हुन्छु। अहिलेको लागि बाई बाई।